समाज पोखरा लक्ष्मीटोल 15 लमजुङ जिल्लाको विभिन्न ठाउँबाट आएर स्थायी रूपमा पोखरामा बसोबास गर्नुहुने लमजुङे दाजुभाइ दिदीबहिनीहरूको यो साझा संस्था अहिले गुरुङहरूको महान पर्व हि ल्होछारको पावन अवसरमा भोलिको कार्यक्रमको लागि सबै तयारीको लागि जोडिएको छ। लमजुङ समाजका लामाहरू, दाजुभाइ दिदीबहिनीहरू र हाम्रो प्रमुख धर्मगुरुहरू भोलि गरा फाल्नको लागि तयारीमा। गुरु, यो यसको नाम के अरे हाम्रो यो यसको नाम के? तोदो कुसुम? तोनो कुसुम। सबैले भोलिको दिनमा नवनानी गराले गरा पार्नको लागि नवनानी आफ्नो समाजको गरा शान्तको लागि यसमा चाहिँ हामीले गरा काट्ने गरिन्छ। सबै दाजुभाइहरू यहाँ पूर्व तयारीमा जुट्दै गरेको छ। आमाहरू यहाँ तरकारी, भोलिको लागि तरकारी सबैजना तयार भएको छ। समाजभरिमा नयाँ यो तोरणहरू
लाइनै आएन त, त्यो गेटमा त लाइनै पास हुँदैन।
लाइन अब यहाँबाट कताबाट आउँछ यहाँबाट हेर्दै हेर्दै नयाँ तोरण, पुरानो सजिवटा सजिवटा फुलहरू निकालेर पुरा नयाँ तोरणहरू बनाइसकेको छ। हामी भोलि कार्यक्रम भव्य रूपमा मनाउँदैछौँ। सम्पूर्ण यो भ्युवर्स, यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरू गुरुङहरूको महान पर्व हि ल्होछारको पावन अवसरमा सम्पूर्णलाई सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू यो मेरो कार्यक्रमलाई साझा गरेको कार्यक्रमलाई कृपया। लमजुङ समाजमा ल्होछारको तयारी। बोन छ नि त त्यहाँ। ल, हाम्रो प्रमुख धर्मगुरुहरूले बनाएको आजको यो नयाँ वर्षसँगै नयाँ वर्ग भनेर वर्ग तेरेको हाम्रो बिरालो वर्गसँगै गरा फाल्ने क्रममा हाम्रो प्रमुख धर्मगुरुहरूबाट यो कोसी धुम भन्ने यो एउटा यस्तो रूपमा बनाएर यो गरा शान्ति गरिन्छ। हाम्रो आज श्री लमजुङ समाज पुस पन्ध्रको दिनमा सबैजना यसमा जोडिनु। ल नमस्ते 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 नमस्ते। ल, यहाँ प्रमुख धर्मगुरुहरूबाट गरा शान्ति गर्दैछु।
ल ल ल ल। ल, ह्याप्पी ल्होछार भन ल। Happy Losar, happy Losar, happy Losar. आज हाम्रो यस समाजघरमा आबकारी लामाको आगमन हुँदैछ। उहाँलाई स्वागतको लागि।
ट्याक्सीमा गएको थिएँ, ट्याक्सीमा।
तपाईँहरूलाई माथि रे भ्याउँदैन रे।
भर्खरै मात्रै तपाईँ हामी सबैका केन्द्रबिन्दु अवतारी दोस्रो हाम्रो लमजुङ समाजको यस पवित्र भवनमा प्रवेश गरिसक्नु भएको छ। र उहाँलाई हामी सम्पूर्ण मिलेर अतिथि सत्कार गरिसकेका छौँ। र उहाँलाई अब हामी गद्दी आरोहण गराउँदैछौँ। उहाँले आफ्नो गद्दी आरोहण गर्दै हुनुहुन्छ। कृपया सबैले तालीले सम्मान गरिदिनुहोला, ताली बजाएर सम्मान गर्नुहोला। उहाँले गद्दी आरोहण गर्दै हुनुहुन्छ। अब यस पछाडिको कार्यहरू हाम्रो धर्मगुरुहरूले गर्नुहुनेछ र कतै पनि विलम्ब नगरिकन यी सबै कार्यहरू एकदमै सान्दर्भिक तरिकाले, विधिवत तरिकाले हुनेछ र सबैलाई चाहिँ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन
मान्छेको जुनीमा राम्रो कार्य गर्यो भने पुनर्जन्ममा फेरि पनि अवतरित हुन्छ भन्ने एउटा जिउँदो प्रमाण हो। अहिले अवतारी नामग्याल लामा उहाँ अवतरित हुनुहुन्छ। उहाँको आजको यो श्री लमजुङ समाजको मुख्य केन्द्रबिन्दु उहाँ नै हुनुहुन्थ्यो। उहाँ आज आएर पूजा यज्ञमा आएर आसन ग्रहण गर्नुभएको छ। हामी हृदयबाट नमन गर्न चाहन्छौँ र सम्पूर्ण लमजुङ समाजका सदस्यहरू अनि प्रमुख धर्मगुरुहरूबाट सबैको तर्फबाट स्वागत गरिसकेको छ।
केक आउँदैछ यसरी।
आफ्नो आफ्नो भाषा लमजुङ समाजका सम्पूर्ण सदस्यज्यूहरू उपस्थित भएर सबैजनाले उहाँलाई स्वागत गरिसक्नु भएको छ।
तजबिज तयार गरिराखेका छौँ। र हाम्रो धर्मगुरुहरूले जस्तो प्रकारले यहाँलाई निर्देशन गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले त्यो कार्यलाई गर्नुहोला भन्दै अहिले भने हाम्रो धर्मगुरुलाई नै यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु। उहाँले केही कुराहरू भनेर त्यो केक काट्नको लागि तयार गर्दै हुनुहुन्छ र उहाँलाई यो माइक्रोफोन म दिँदैछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई। र आज हाम्रो 19औँ वर्षको पर्वको अवसरमा आज हाम्रो भाग्यले गर्दाखेरि आज मेरो आदरणीय गुरु फेरि पुनर्जन्म भूमिबाट लिआइकन आज हामी दर्शन गर्ने मौका पाएको छौँ। र त्यसैले उहाँ गुरु चाहिँ हाम्रो अवतारी दर्शन गर्नुभएका गुरु परिमुखे र साथै उहाँको आफ्नो बाजे दशौँ अवतारी घोषा टुकुबाट गद्दी आरोहण गर्नुभएको थियो। र त्यसरी हाम्रो गुरु 2047 साल 12 महिना 12 गते बित्नु भएको थियो भने फेरि उहाँले पुनर्जन्मको लागि 2074 साल 5 महिना 17 गते जन्मिनु भएको थियो। र कहाँ जन्मिनु भएको थियो भन्दाखेरि
हामी आज अवतारी लामा गुरु नामग्याल गुरु उहाँको 4 वर्ष पुरा भएर पाँचौँ वर्ष प्रवेश गरेको यो खुसीमा हामीले पाँचौँ यो वर्षको यो उत्सव जनोत्सव मनाउन गइरहेका छौँ र हाम्रो प्रमुख धर्मगुरुहरूबाट
एकजना आउनुहोस् त, एकजना आउनुहोस् त, एकजना एकजना आउनुहोस् त। ल भयो, ल पढ्नुहोस् ल। त्यो पढ्नु पनि यता बस्ने, यता फर्किने है। अब छेउ छेउ यता बस्ने, अब चाहिँ हाम्रो यो छेउ छेउ कहाँ बस्ने रे? छेउ छेउ यहाँ है, यसो गरिदिनु है। पढ्नुहोस्, यहाँ बत्ती बाल्नु पऱ्यो।
कसले बाल्नुहुन्छ बत्ती?
अब आमा आउनु पऱ्यो, आमा र छोरा है, आमाले आमा खुवाइदिनु पऱ्यो केक, हुर्केर आमा र बुवा खुवाइदिनु पऱ्यो है। ल हेर उता क्यासर मारिदिनुहोस् त।
त्यो चलेन, माइक
ल भयो, भएन भएन त्यो भएन।
चलेछ चलेछ।
ओके भयो।
ताली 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 ताली। पाँचौँ वर्ष उत्सवमा हाम्रो प्रमुख धर्मगुरु आचार्य लामाले उहाँको जन्मदिनको उहाँको केक ग्रहण गर्दैछ। हाम्रो अब जरा काट्ने कार्यक्रम सम्पन्न भएको छ। यसलाई चाहिँ अब हामी घरमा लिएर यसलाई शिलान्यास गर्नेछौँ। सबैको यो वर्षको जरा शान्ति होस्, सबैलाई सुख समृद्धि छाओस्। यसलाई हामी विसर्जन गराउन गइरहेका छौँ। यसलाई चाहिँ हामीले एउटा चौसागोमा सेतीको तिरमा हामीले यो समापन गराउने स्थल तयार पारेको छौँ। त्यसमा सबैजना गएर त्यसलाई चाहिँ चढाउनेछ। गाडी तयार छ। यसमा गाडीमा हालेर टाढा भएको कारणले अब गरा शान्ति पार्ने भयो त होइन।
हामीले पनि हाम्रो नयाँ पिँढीहरू, हाम्रो बालबच्चाहरूलाई एउटा गुरुङको इतिहासलाई हामीले नि बेला बेलामा झझल्काइराख्नुपर्छ। किनभने हामी यति अहिले 21औँ शताब्दीमा आउँदा यति विकसित भइगयौँ कि हामीले हाम्रो पुर्खाहरूलाई नै बिर्सिने स्थिति आइसकेको छ। र यो हाम्रो पछि यो हाम्रो पुर्खाहरूलाई हामीले यस्तो नहोस् कि हामी पश्चिमी ठाउँमा गएर हाम्रो पुर्खाहरूको इतिहास कहाँ छ भनेर हामीले खोज्न नपरोस्। किनभने पूर्वेली हाम्रो संस्कारहरूलाई आफूले बिर्सिँदै जाँदाखेरि पश्चिमेलीहरूले यो हाम्रो पूर्वेली भेगमा आएर हाम्रो संस्कार संस्कृतिहरू उहाँहरूले अध्ययन गरिरहेका छौँ। उदाहरणको रूपमा लिन सकिन्छ, सिक्लेसमा भर्खरै गत 2-3 वर्ष भयो होला, एउटा जापानको जापानिज नानीले हाम्रो गुरुङ भाषामा PhD गरेर उहाँले गइसक्नुभयो। अब हाम्रो संस्कार संस्कृति सबै उहाँ त्यो नानीसँग सबै छ। यस्तो नहोस् कि भरे नेपालमै हाम्रो उत्पत्ति थलोमा नै हाम्रो गुरुङ संस्कारलाई बिर्सिएर हाम्रो संस्कारहरू खोज्नलाई अर्काको देशमा पश्चिमेली भेगतिर गएर हाम्रो संस्कार खोज्न नपरोस्। त्यसैले हाम्रो नानी बाबुहरूलाई हामीले झझकाइराख्नुपर्छ, हाम्रो इतिहासहरूको बारेमा हामीले बुझाइराख्नुपर्छ भन्ने मलाई लाग्छ। गुरुङ सङ्ग्रहालयको उद्घाटन कार्यक्रममा उहाँ सरिक हुनको लागि हाम्रो अध्यक्षज्यू लगत साथै हाम्रो केशरबहादुर दाई पनि उहाँ संयुक्त रूपमा तमुदीमा भएको हुनाले आजको यस ल्होछार पर्व तथा सम्मान कार्यक्रमको अध्यक्षता गराइदिनको लागि।
दिनमा विशेष गरी एउटा वर्गलाई विदाई र अर्को वर्गलाई आगमन गर्छौँ। त यो समयमा हामीले बाघ वर्गलाई, तोलो वर्गलाई विदाई गरेर हिलो अर्थात् बिरालो वर्गलाई चाहिँ आगमन गराएका छौँ। त यस्तो अवस्थामा, यस्तो परिस्थितिमा जुन वर्गको उदय हुन्छ त्यो वर्गलाई चाहिँ, त्यो वर्गको मानिसहरूलाई नौगरा शान्ति पूजापाठ गरेर चाहिँ गरिदियो भने चाहिँ उसको जीवनमा फलिफाप हुन्छ, उसको जीवनमा उन्नति, प्रगति, समृद्धि हुन्छ भन्ने धार्मिक मान्यता र विश्वास पनि छ। त्यसैले आज हामी सबैले यो नयाँ वर्गको आगमन सँगसँगै आज हाम्रो समाजका प्रमुख धर्मगुरु श्रद्धेय पञ्चे लामाज्यूले तपाईँ हामी सबैको मात्रै नभइकन देश विदेशमा रहेका हाम्रा समाजका प्रत्येक सदस्यहरूको नाउँमा आज नौगरा शान्ति पूजा पाठ गरेर अहिले भर्खरै मात्रै हामीले त्यो ताना घोसुङलाई, त्यो मूर्तिलाई हामीले चाहिँ विसर्जन गरेर आएका छौँ, त्यसलाई सेलाएर आएका छौँ। अर्थात् त्यो सँगसँगै हामीमा भएका नराम्रा सोच विचारहरू, हामीमा भएका नराम्रा खराबका छौँ। अब यो वर्गले, यो नयाँ वर्गले चाहिँ हामी सबैको जीवनमा एकदमै सुख, शान्ति, आनन्द र समृद्धि ल्याउनेछ भनेर हामी विश्वास गर्छौँ। त्यसैले आजको यो महत्त्वपूर्ण र ऐतिहासिक महान पर्वमा आज हामी यसरी भेला भइरहँदा हामीलाई गर्व लागेको छ। एकदमै हामी हर्ष उल्लासका साथ यो पर्वलाई मनाइरहेका छौँ।